प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाहले देशभरमा रहेका अव्यवस्थित तथा खोला किनारामा अतिक्रमण गरी बसिरहेको घर टहरामा डोजर चलाएर भत्काउन सुरु गरेसँगै उनको तीव्र आलोचना बढेको छ। सरकार गठन भएको एक महिना नबित्दै सुकुम्बासी व्यवस्थापन गर्न चालेको सरकारको विरोध भएको छ। यससँगै श्रम संस्कृति पार्टीका सर्वोच्च नेता तथा प्रतिनिधि सभा सदस्य हर्कराज साम्पाङ राईले सरकारको यस्तो कदम विरुद्ध कडा आलोचना गर्दै व्यवस्थित रूपमा सुकुम्बासी भूमिहीनको समस्या हल गरी नागरिकको मानवाधिकार तथा मौलिक हकसम्बन्धी आवासको हक सुनिश्चित गरेर मात्र घर टहरा हटाउन सुझाव दिएका छन्। राईले विभिन्न सामाजिक सञ्जालमा समेत सरकारको यस कदमको विरोध र आलोचना गर्दै पोस्ट समेत गरेका थिए। यो सँगै यस विषयमा राष्ट्रिय बहसको विषय बनेसँगै सरकारले तत्काल घर टहरा भत्काउन अतिक्रमण गरेर संरचना हटाउने काम रोकेको छन्। यो सँगै विभिन्न क्षेत्रमा रहेको संरचना हटाउन गृह मन्त्रालयबाट निर्देशन दिएको सरकारले देशभरि नै आलोचना बढ्दै गएसँगै सुकुम्बासी भूमिहीन लालपूर्जा नभएका नागरिकहरूले आन्दोलनको लहर चलाएका छन्। प्रतिपक्ष दल श्रम संस्कृति पार्टीले विरोध गरेसँगै सरकारले तत्कालै अतिक्रमित संरचना हटाउने काम रोकेको छ भने देशको विभिन्न जिल्लामा यससम्बन्धी आन्दोलनको लहरहरू सुरु भएको छ। विद्यालयको ड्रेसमा नै बालबालिकाहरू समेत उपस्थित भई विरोध र्यालीमा सहभागी भएका छन्।
दर्शक यहाँ देख्न सक्नुहुन्छ, डोजरमा ढुङ्गा मुढा गरेपछि यतिखेर डोजर चालक पनि घाइते हुनुभएको छ।
यहाँ आऊ, तिमी आएर छोड्ने ल, यहाँ आऊ, यहाँ आऊ, यहाँ
अघि मास्क नि कसले हुँदैन, अहिले मास्क नि आइज आइज भन्ने, मास्क नि यत्रो भड्काएपछि मास्क नि हुन्छ। आउनेलाई आइज, हेर्नु मास्क नि आइज।
यो गुठीको लाल पूर्जा भएको जग्गा हो यो, होइन?
ए कतिवटा टहराहरू छन् नि यहाँ?
गुठीको। अब यहाँ हेर्दैछौँ हामी, त्यो किता अनुसार खोज्दैछौँ। त्यो पनि हो, त्यो पनि हो। त्यो दुईटा।